नेपाली राजनीतिमा जति पनि क्रान्ति सफल भए त्यसको एक जगमा रहेको लोकतन्त्र दिवसलाई नेपाली जनताले नजिकबाट निहाल्ने गरेका छन्। लोकतन्त्र स्थापनाको 19 वर्ष पुगेको भए पनि नेपाली जनताले त्यसको आभास अझै पनि महसुस गर्न पाएका छैनन्। विक्रमसम्म 2063 वैशाख 11 का दिन मुलुकमा लोकतन्त्र स्थापना भएको थियो। लोकतन्त्र स्थापनाले नेपालको राजनीतिमा नयाँ आयाम भर्न सफल भएको थियो। जुन दिन जनताका हक र अधिकार एकात्मक राजाको हातबाट नेपाली जनताको हातमा पुगेको दिन थियो।
यसभित्र बहस गर्ने अरू कुरा के हुन सक्छ? प्रत्यक्ष राष्ट्रपति निर्वाचित गर्ने, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित गर्ने, योभन्दा अझ समुन्नत लोकतन्त्र त्यो हो भनेर भन्न सकिन्छ। तर आवधिक निर्वाचन हुने, जनताका प्रतिनिधिहरू नागरिकले निर्वाचित गर्ने लोकतन्त्र भन्दा अधीनस्थ शासन प्रणाली, राजतन्त्रात्मक शासन प्रणाली, संरक्षित शासन प्रणाली राम्रो हुन्छ भनेर भन्न मिल्दैन।
लोकतन्त्रलाई बलियो बनाउनका लागि तपाई हाम्रा भूमिकाहरू थप परिष्कृत बनाउन जरुरी छ। अनुभूति गरिएका विषयहरू, अनुभवका विषयहरू कहिले पनि गलत हुँदैनन् भन्ने कुरामा म तपाईहरू सँगसँगै छु। तर यो सँगसँगै तपाई हामीले सहकार्य गर्दै गर्दा सामाजिक संरचनाभित्र देखिएका नैतिकताका विषय र हामीले नेतृत्वलाई गर्दै आएको खबरदारीको विषयलाई भने तपाई हामी सँगसँगै निरन्तरता दियौँ।
तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले सात दलको नेतृत्वको जनआन्दोलन समक्ष घुँडा टेक्दै संसद पुनर्स्थापना गरेर जनताको नासो जनतालाई नै वैशाख 11 गते राति 11 बजे फिर्ता गरेका थिए। त्यसपछि तल्लो स्तरका नागरिकले आफ्नो अधिकारको प्रत्याभूति गर्न पाएका थिए। त्यसो त तत्कालीन भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहका विशेष दूत र नेपालको राणा परिवारका ज्वाइँ डाक्टर करण सिंह सहित विदेशीहरूको रोहबरमा वैशाख 8 गते नै शाही घोषणा आएको थियो। तर त्यसले संसद पुनर्स्थापना लगायतका दलहरूको माग सम्बोधन नगरेपछि जनआन्दोलन झन चर्किएको थियो। वैशाख 12 का दिन नारायणहिटी नै कब्जा गर्ने आन्दोलनको सूचना आएपछि सेनाले जनतामाथि गोली चलाउन नसकिने जवाब दिएर राजालाई दलहरूसँग सम्झौता गर्न सुझाएसँगै वैशाख 11 को शाही सम्बोधन मार्फत राजा ज्ञानेन्द्रले नेपाली जनताको नासो सुम्पेका थिए। त्यसपछि विक्रमसम्म 2059 सालमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो भने गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन भएर सुभाष नेमाङ सभामुख चयन भएका थिए। उक्त पुनर्स्थापित संसदले नै नेपाललाई हिन्दू राज्यबाट धर्मनिरपेक्षता घोषणा गरेको थियो। सोही शाही घोषणाले संसद पुनर्स्थापना गरेर माओवादीलाई युद्धबाट शान्तिमा आउने ढोका खुलेको थियो। तर त्यसबेला बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र राख्ने सहमतिमा दलहरूले धोका दिएको आरोप राजा ज्ञानेन्द्रले लगाउँदै आएका छन्। सात राजनीतिक दलहरूले मस्यौदा तयार पारेको हुनाले आफू अनुकूल बनाएको उनको आरोप छ। त्यसपछि शाही घोषणापत्रमा प्रकाशित भएपछि लागू भएको थियो।
62-63 सालको आन्दोलन सुरु गर्ने बेलामा जे जस्ता बाचा कबुलहरू गरिएका थिए, खास गरिकन भ्रष्टाचारको विरोध र सुशासन र विकासको निम्ति जुन कमिटमेन्टहरू गरिएका थिए त्यसको उल्टो काम भइरहेको छ र सुल्टो भइरहेको छ। त्यो कसमलाई भनौँ खास गरी दलहरूले त्यसलाई चाहिँ पिसेर खाए, अचार बनाएर खाए।
यता आजकै दिन नेपाल सरकारले समेत सार्वजनिक बिदा दिएको छ। तर यो बिदा भने लोकतन्त्रका लागि नभएर कतारी राजा अमीर शेख तामिम बिन हमाद अल थानीको नेपाल भ्रमणलाई लिएर बिदा दिइएको हो। केही वर्ष अघिसम्म भने वैशाख 11 लाई लोकतन्त्र दिवस मानेर सरकारले सार्वजनिक बिदा दिने गरेको थियो। तर पछि जेठ 15 गते गणतन्त्र दिवसमै गाभियो। नेपाली जनताको सङ्घर्ष र बलिदानले नेपालमा विक्रमसम्म 2065 जेठ 15मा स्थापना भएको गणतन्त्रमा लोकतन्त्र दिवस गाभिएपछि लोकतन्त्र दिवस मनाउन जेठ 15 नै कुर्नुपर्ने भएको हो। मुलुकमा लोकतन्त्र आएको 2 दशक पुग्दा समेत नेपाली जनताको अवस्थामा भने खासै परिवर्तन भएको छैन। बरु नेपाली जनतालाई भोट बैंकका रूपमा प्रयोग गर्दै नेपालका शासकहरूले ऐयासी जीवन बिताइरहेका छन्। सडकदेखि सदनसम्म समेत हिजो एक राजा थिए भने अहिले हजारौं राजा बनेको भन्दै आलोचना समेत हुने गरेको छ। नागरिक स्तरबाट समेत तन्त्र मन्त्र आएर मात्रै अवस्था परिवर्तन नहुने रहेछ भन्ने भान पर्न थालेको छ।